धरान उपमहानगरपालिका 14 विजयपुर डाँडामा अवस्थित पिण्डेश्वर बाबा धामको दर्शन गर्न आज हामी यहाँ आइपुगेका छौँ। मन्दिर प्राङ्गणमा फूलपाती बिक्री गर्न बसेकाहरूसँग पूजा सामग्री किनेर पूजा र दर्शनको लागि हामी मन्दिर प्रवेश गर्दै गर्दा मन्दिरभित्रको वातावरण र साधु सन्तहरूलाई देख्दा मनै प्रफुल्लित हुन्छ। फूलपाती बिक्री गर्न बसेकी यी आमाको स्वाभिमान र इमान्दारितालाई देख्दा हृदयदेखि नै साष्टाङ्ग प्रणाम नगरी बस्न सकिँदैन। पौराणिक कथा अनुसार देवता र दानव मिली समुद्र मन्थन गर्दा निस्केको अमृतले भरिएको घडालाई दानवहरूबाट जोगाई यस स्थानमा ल्याइ पुर्याएर शिवलिङ्गको रूपमा स्थापना गरेको भन्ने पुराण एवं धर्मशास्त्रमा व्याख्या गरिएको छ।
पिण्ड रूप भगवानको चाहिँ स्वरूप भएको हुनाले यहाँ भगवान जुन भित्र हुनुहुन्छ यहाँभित्र, यो भगवानको रूप चाहिँ भगवान ब्रह्माले चाहिँ राखिएको भगवान यहीँ।
ए पिण्ड स्वरूप।
यो भगवानको रूप जुन पिण्ड रूपी भगवान चाहिँ यहाँ हुनुहुन्छ उहाँ, अनि पिण्ड रूपको भगवान भएको हुनाले उहाँको नाम पिण्डेश्वर राखेको।
यस मन्दिरमा अमृत पिण्ड पिण्डेश्वरको रूपमा भगवान शङ्करको पूजा अर्चना गरिन्छ र यो क्षेत्र बाबा धामले समेत परिचित छ।
समुद्र मन्थनबाट अमृत यी जति चिजहरू त्यहाँबाट निक्लिएका थिए, माता लक्ष्मी माता हरेक चिज त्यहाँबाट सबै जे जति छ सबै शास्त्रमा लेखिएको छ होइन। ती चिज पश्चात बाँकी रहेको नौनीको डल्लो
नौनीको डल्लो मक्खन।
जुन मक्खन हुन्छ, त्यो मक्खनको डल्लोलाई चाहिँ भगवान् ब्रह्माले शिवजी शिवलिङ्ग बनाएर राखेको ठाउँ।
स्कन्द पुराणको हिमवत खण्डमा पर्ने रुद्राक्षारण्य महात्म्यमा यस क्षेत्रलाई रुद्राक्षको वनको रूपमा रुद्राक्षारण्य भनिएको उल्लेख छ। पिण्डेश्वरको उत्पत्तिको सम्बन्धमा समुद्र मन्थनको चर्चादेखि अमृत घडासम्मको उल्लेख भएको पाइन्छ।
मानव जातिभन्दा अगाडिकै मन्दिर हो यो।
सत्ययुग काल।
सत्ययुग भनौँ न, जब भगवान् विराजमान भगवान्को जुन एउटा नियति अनुसारमा एउटा त्यो जुन थियो त्यसमा चाहिँ जुन समुद्र मन्थन भयो, त्यो समुद्र मन्थन भएको जुन बेलामा चाहिँ यहाँ विभिन्न तत्त्वहरू त्यहाँबाट निक्लेको जुन सब कुराहरू सबै कुरा व्याख्या गरिएको छ, पुराण कथा सबै छ होइन, उसमा पनि। र बाँकी के चाहिँ थियो त भन्ने कुराहरू त्यो चाहिँ ठुल्ठुला महात्माहरूको अध्ययन अथवा उहाँहरूको जुन भनौँ न उहाँहरूको भनाइ, उहाँहरूको जुन शिवपुराणमा लेखिए अनुसारको चाहिँ त्यो अनुसारमा चाहिँ यसो यो जुन समुद्र मन्थन पश्चात त्यहाँ बाँकी रहेको जुन नौनीको डल्लो जुन हो त्यति अमृत भनौँ न, त्यति पवित्र चिज थियो कि अमृत पिण्ड, त्यसलाई चाहिँ पिण्ड रूप स्वरूप बनाएर श्री भगवान् ब्रह्माले चाहिँ यहाँनिर पिण्ड रूपको जुन शिवलिङ्ग बनाएर चाहिँ
स्थापना गर्नु।
स्थापना गरियो अथवा उहाँले ध्यान गरेर चाहिँ बसेको ठाउँ।
यो समुद्र।
यहाँ पिण्डेश्वर भगवानका साथै गणेश, हनुमान र अष्टभुजा लगायतका देवी देवताहरूका मन्दिरहरू छन्। यहाँ रहेको अखण्ड ज्योति निभेमा रामधुनीको धुनीबाट आगो ल्याई सल्काउनु पर्ने र रामध्वनिको आगो निभ्दा पनि पिण्डेश्वरबाटै आगो लगेर सल्काउने परम्परा रहेको छ। पिण्डेश्वरबाट नै अखण्ड ज्योति लगेर श्री रामले रामध्वनिमा दीप प्रज्वलित गर्नुभएको भन्ने मान्यता पनि रहेको छ।
जुन बेला त्रेतायुगमा चाहिँ श्रीरामको जन्म भयो, राम वनवास जानुभयो, वनवासको क्रममा आएर चाहिँ धुनी जङ्गलमा बस्दाखेरि यो धुनी जगाएर बसेको ठाउँ रामधुनी थाहा छ सबैलाई, रामधुनी छँदैछ अनि त्यो रामधुनी पनि छँदैछ भने त्यो जुन भने त्यहाँ आउँदाखेरि भगवान् रामले त्यहाँनिर आफू बसेको ठाउँमा यहाँबाट यो अखण्ड दीप, यो अखण्ड योसँग यसको पनि इतिहास मन्दिरसँगै छ जोडिएको।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
भने यो अखण्ड दीप यहाँबाट उहाँले प्रज्वलन गरेर लगाएर उहाँ पनि अखण्ड राखिएको छ अहिले रामधुनीमा, त्यहाँ पनि निभ्न दिँदैन।
हजुर, रामधुनीमा। हजुर।
त्यतिखेर अब जुन पहिला त अब सहज थियो, अलिकति मान्छेको आएको थियो, कसरी हुन्छ हिँडेर जाने चलन थियो, गाडी साडी थिएन होइन। भने त्यतिखेर उहाँ के गरेर निभ्यो भने त्यो बत्ती बाल्न यहीँ आउँथ्यो मान्छे, त्यहाँको महन्त साधु पुजारी जो थियो यहाँ आएर यहाँबाट बालेर फेरि लिएर जानुपर्थ्यो उहाँ।
हजुर।
पिण्डेश्वर नजिक सरस्वती कुण्ड रहेको छ, जुन कुण्ड ब्रह्माजीले पिण्डेश्वरलाई जल चढाउन निर्माण गरिएको विश्वास गरिन्छ र सँगै रहेको इनार कहिल्यै पनि नसुक्ने मान्यता रहेको छ।
शिवजीको यहाँ स्थापना, शिवलिङ्ग स्थापना गरेर ध्यान गरेर बसेको अवस्थामा माता सरस्वतीलाई पनि जल चढाउने एउटा आफ्नो अभिलाषा लिएर आउँदाखेरि जल थिएन यहाँ। र त्यो जल नभएको उसमा चाहिँ माताद्वारा फेरि भगवान् ब्रह्माजीबाटै जुन एउटा आदेशअनुसार अथवा उहाँले जुन अब दिनुभयो त्यो अनुसार बाहिरपट्टि पोखरी छ, त्यो पोखरी माता सरस्वतीद्वारा निर्मित हो। त्यो पोखरीको नाम त्यस पछाडि सरस्वती कुण्ड रहन गयो।
हजुर हजुर हजुर।
र त्यो यस्तो पहाड, यस्तो विकट एउटा उठमा पोखरीको पनि कुनै दिन पनि यहाँ पानी सुक्दैन यो ठाउँमा होइन। हुँदाहुँदै पनि उता पल्लोपट्टि बाटामा इनार छ त्यहाँ, पछि इनारको पानीको त्यो भएपछि यहाँनिर इनार बन्यो, मान्छेको यहाँनिर आबादी एउटा जुन बढ्दै गयो, मान्छेको लागि अपरिहार्य चिज पानी त होइन, जल भन्ने कुरा। र इनार बनायो, इनार पनि कहिले सुक्दैन त्यहाँ।
पिण्डेश्वरको मुख्य मन्दिर भगवान विश्वकर्माले बनाएका हुन् भन्ने छ भने यो एउटै ढुङ्गाबाट बनेको अलौकिक मन्दिर पनि हो।
त्यो ढोकादेखि यतापट्टिको मन्दिर विश्वकर्मा भगवान्द्वारा बनाइएको मन्दिर हो यो।
ए यो
यसलाई मानव जाति यो कसैले पनि बनाउने एउटा यसमा चाहिँ सामर्थ्य छैन यो मन्दिरलाई
हो विश्वकर्मा भगवान्ले नै स्थापना गर्नुभयो।
भगवान्ले। किनभने त्यतिखेर भगवान्को पालामा त कालीगर भनेको त भगवान्हरूको त विश्वकर्मा भगवान् जे कुरा गर्नुहुन्थ्यो विश्वकर्मालाई उहाँले भगवान्ले आदेश दिएपछि उहाँद्वारा हुन्थ्यो काम।
विश्वकर्मा। हजुर हजुर।
यसको एउटा संरचना हेर्नुहोस्, यो सबै पत्थरहरू हो। यो पत्थरमा कुनै कुनै जोइन्टमा केही पनि छैन। पत्थर यो यतापट्टि 58 इन्चीको छ
हजुर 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 हजुर।
भने 48 इन्चीको चौडा छ। त्यस्तो पिच ढुङ्गाहरूलाई चाहिँ एक उसमा राखेर राखिएको छ। र माथिको जुन एउटा गुम्बा बाहिरबाट एउटा फोटो लिनु होला, जुन भगवान्को त्यो माथिको गुम्बा जुन छ त्यो गुम्बा एउटा सिङ्गो पत्थर हो।
हजुर।
त्यो यो मन्दिर बनेर न त्यो माथि गएर बस्यो, मन्दिर बनाइसकेपछि लगेर राखिन्छ त्यहाँ भने मन्दिरको बनावट, त्यस पछाडि त्यो गुम्बा राखिएको भने यो मान्छेमा थिएन।
हजुर हजुर हजुर।
यहाँ त बाहिरपट्टि 400 वर्ष अगाडिको घन्टी चढाएको त छँदैछ इतिहास, ती पनि छ बाहिर छ, भीमसेन थापाले चढाएको घन्टी छ।
यस मन्दिरमा सप्तकोशीबाट जल ल्याई शिवलिङ्गमा जल चढाएमा मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। जल चढाउन नेपाल लगायत भारतका विभिन्न ठाउँबाट भक्तजनहरू आउने गर्दछन्।
गुठीले हेरेको चिज हो यो मन्दिर, गुठी अन्तर्गतको मन्दिर हो यो।
हजुर हजुर।
अब गुठीले पहिला पहिला त अब समय थियो त्यतिखेर हन्डी भरेर जुन दिन्थ्यो यहाँको पूजा खर्च भनेर, त्यो पूजा खर्च अब अहिले मासिक सबै कुरा खर्चहरू यहाँनिर भगवान्को लागि भोग छ, दाल भात तरकारी पकाउनुपर्छ, त्यो भोग खर्च अथवा यो बत्तीको तेल खर्च हामीहरूलाई त्यो नै हाम्रो जुन पुजारी हामीहरू छौँ हामीहरूको तलब भनेर जुन खर्च आउँथ्यो त्यो खर्च अब अहिले जम्मा जम्मी 6000 रुपियाँ छ महिनाको।
हजुर हजुर हजुर। महिनाको त्यसले त पुग्दैन।
हजुर, अब त्यो पुग्ने भन्ने कुरो त अब आफैले एउटा कल्पना गर्नुपर्छ नि होइन। त्यो 6000 छ, त्यो 6000 त्यो त्यतिखेर पनि अब त्योभन्दा कम थियो, अहिले त बढाएर 6000 पुगेको हो। भने के थियो भने त्यतिखेर त्यही हो, मन्दिरको जे आय स्रोत जे छ त्यसैले चलाइहाल्छ भन्ने त्यो सोचेर सायद त्यहाँबाट त्यसरी हामीलाई खटाइदिएको थियो त्यो होइन। अब अहिले त त्यसको छैन, तर अब अहिले अलिकति भक्तहरूको बढी हुन थाल्यो र पैसा पनि अलिकति बढी हुन थाल्यो र अहिले चाहिँ मान्छेहरूलाई चाहिँ कस्तो जाने अब नकारात्मक विचार बढी आउँछ है अलिकति मान्छेहरूलाई उसमा। अब हामीहरूले कसरी चलाएको छौँ भन्ने कुराहरूको विचार गर्दैन मान्छेहरूले।
हजुरको कति पुस्तादेखि यहाँ हुनुहुन्छ?
पुस्ता भन्ने अब मेरो बुवाले गर्नुभयो, काकाले गर्नुभयो, दाजुहरूले गर्दै गयो, त्यस पछाडि म अहिले छु।
हजुर।
अब अहिले 30 लाख रुपियाँ प्रदेश सरकारले यसको लागि निकासा गरेको छ यो मन्दिरको लागि भनेर, मन्दिरको नाममा 30 लाख रुपियाँ दिने भयो घोषणा गर्यो। अब सायद त्यसको लागि बाहिर बाहिरबाट उपभोक्ता बनेका छन्, हाम्रो गाउँकै छ, जे होस् यी मन्दिरमा विकासको लागि लाग्छ होला। तर मन्दिर यो भित्र जुन छ नि परिसरभित्र, मन्दिर परिसरको भित्रको यहाँ हालत अहिले हेर्नुहोस्, यहाँ बाहिरपट्टि व्यवस्थित होइन, यो त कुनै दिन दुर्घटना, ठुलो दुर्घटना हुन्छ जस्तो छ यहाँनिर है।
अलि व्यवस्थित
हरि ओम नमस्ते रुद्रमन्यो दोदैकवे नमः बाहुभ्यां नमः जाते रुद्र शिवातन घोर पापकाशकी तयानस्तन्वा सन्तनया गिरिजन्ता बीजागसे जामि गिरिजन्तास्ते विवर्षस्तवे शिवं गिरित्रतां कुर्महि पुरुषा शिवेन वसात्वा अग्निशक्ता धामसेथान सर्वे जगदास्मस्मनासद अद्य भोज देवक्त प्रथमदैव भीखकाय सर्वांश भयन्ति सर्वांश याति दुर्नराजि परासवासो यस्तां रावणो तप पुरुष मङ्गल हे जैन रुद्राक्त दिक्षु सहस्र स्वैका हिडैमय आज योग सर्वति नीलग्रीव विलहितौ तेनुक पादृशं त्रिशं दहार्य सदृशमेदिन नमस्तु नीलग्रीवाय सहस्रसाय मेढुके सतानवत्य नमः प्रपञ्च नमस्तु भय भय रारोर्ज्यामयाञ्चिदस्तकपरता भव बीजं धनुकपादिन विशल्य बाणभौतान शनस्याय खवावरस निखमति जाते यजुनिष्ठमस्ते भगवते धनु तया स्मन् व्यस्तव्यक्ष्म बलिभुजा बलि ते धन्मनो यत्रस्मन् क्रीडुक्तं शताधिपति सास्वति ते दम अवतत्य धनुष सहस्र सत्य भुजे निशिर्य सल्लेन मुखासिमन सुनभव नमस्तायुधाय तताय कृष्णवे उभय भवतते नम बाहुभ्याम तव धनुर्ने मानो मान्तरमतमान मानव शतमत मानव शत मानव अधिपितर मत मातर्मा मानव प्रियस्थान रुद्र रेरिख मानव दुर्गण मानव आयकी मानव कुमार सेतुरेवती मानव वीरान रुद्र भविष्य भक्तम साविता आवामय। ओम हर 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 महादेव शम्भो। ओम त्रयम्बकं जामहे सुगन्धि पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युमुक्षमामृता। दिवा तेल पनि नागलाई पनि सो नागलाई पनि शिवजीलाई पूजा गर्दा गर्दा नागलाई पनि
ए नाग।
हामीले पनि पुजारीबाट विधिवत रूपमा पूजा गरी पिण्डेश्वर शङ्करलाई जल चढाई आसपासका अन्य मन्दिरहरूको दर्शन गरी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। तपाईहरू पनि यस मन्दिरको दर्शन र पूजा गरी शान्तिको साथै अलौकिक स्थानको भ्रमण गर्न सक्नुहुनेछ भन्ने आशा र विश्वास गर्दछौँ।
अब यो फोकस गर्नु।